नरुनुहोस् दिदी है, संसार यस्तै हो, दुःख सुख सबैलाई भइरहेको हुन्छ। तपाईँलाई अलिक बढी होला, अरूलाई अलिक कम होला हैन, तपाईँभन्दा बढी कसैलाई होला। त्यो भएर मन चाहिँ सम्हाल्नुहोस् है, नरुनुहोस् दिदी।
म अब बाहिर रोयो सबैले देख्छन्, भित्र बस्दै रुँदै कति गर्छु।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। खाटमा लम्पसार परेर बसिरहेका व्यक्तिको नाम इन्द्रबहादुर परियार हो। साथैमा छेउमा टुसुक्क बसिरहेकी उनको श्रीमतीले अहिले उनलाई स्याहार सुसार गरिरहेकी छिन्। जिन्दगीमा यति धेरै दुःख भोग्नु पर्यो कि इन्द्रबहादुर परियार 17 वर्षदेखि बिरामी बिरामी भए। विगत एक वर्षदेखि दुवै मृगौला फेल भयो। श्रीमतीले जेनतेन मागी मागी सापटी गरी गरी श्रीमानको उपचार गरिरहेकी छिन्।
जिन्दगी हस्पिटलमै बित्ने भयो क्या बुढाबुढीकै भने जस्तो। घरको छोराछोरीले नि माया पाएन त्यति आमाले। अब हामी हस्पिटलको हस्पिटल हुने, अनि अब छोराछोरी बाआमा बुढाबुढी भइसक्नु लाग्छन् त।
बिहे गरेको एक वर्ष नै बित्न नपाउँदै श्रीमानलाई यति धेरै चोट, यति धेरै पीडा र यति धेरै रोगहरू लागेपछि श्रीमतीको जिन्दगी तहस नहस भएको छ। सुधारौँला, राम्रो बनाउला र सन्तानलाई सुख दिउँला भन्ने उमेर हेर्दा हेर्दा 18 वर्ष बितेछ। 18 वर्षसम्म यी महिलाले आफ्नो श्रीमानलाई स्याहार सुसार गरिरहेकी छिन्। गाउँमा भएको सन्तानलाई छोडेर पोखरामा आएर श्रीमानको उपचार मात्रै गर्नलाई कोठा लिएर बसिरहेका छन्। तर पनि उपचार गर्ने पैसा नभएर अलपत्र अवस्थामा यी दाम्पत्य छन्। दर्शकवृन्द, आजको दिनमा हामीले इन्द्रबहादुर परियारको जिन्दगीको बारेमा र उनको श्रीमतीको बारेमा केही कुराकानी गर्न खोजिरहेका छौँ। दर्शकवृन्द, यो बेला यो परिवारलाई निकै नै अप्ठ्यारो छ, निकै नै गाह्रो छ। उपचार गर्नलाई एक एक रुपैयाँको आवश्यक रहेको छ। सक्ने दर्शकवृन्दहरूले केही सहयोग गरिदिनु होला। यदि तपाईँले सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनु होला। हजुरलाई हाम्रो तर्फबाट है।
धन्यवाद।
है त उहाँले चाहिँ एकदमै समस्या छ, तपाईँलाई गाह्रो छ भनेर फोन गर्दै हुनुहुन्थ्यो होइन।
हजुर। हजुर, छ सर, हजुर। अब यो हिजो अस्ति बल्ल बल्ल गएर आइयो। अब त्यो महिनामा त्यो के भन्छ दबाई क्या, किडनीको दबाईहरू महँगो पर्छ, बट्टाहरू सिद्धिरहेको छ, गाह्रो छ अब।
जाने आउने नि गाह्रो ठर्रो।
हजुर।
दिदी यतैपट्टि बस्नु आउनुहोस्। र अब यो चाहिँ औषधि केही दिनको लागि तपाईँलाई पुग्ला होइन।
हजुर।
यो चाहिँ अब हाम्रो तर्फबाट तपाईँलाई, मलाई चाहिँ विदेशबाट फोन गरेको गरे गर्नुभयो होइन।
हजुर।
र म चाहिँ बाहिर निक्लिरहेको छैन कि अहिले, त्यति बाहिर निक्लिरहेको छैन।
हजुर।
अब कोरोनाको कहर गाह्रो छ, त्यो भएर पनि यो चाहिँ तपाईँले औषधि खानुहोला होइन, र आफ्नो धेरै स्याहार गर्नुहोला।
हजुर। हस्।
दिदी हुनुहुन्छ होइन।
हजुर।
दिदी कसरी स्याहार सुसार भइरहेछ अलिकति बताउनुहोस्।
हजुर, अब स्याहार सुसार अब उहाँलाई बिहान टोइलेट जाँदा नि आउँदा भित्र अनि ढल्नुहुन्छ, अघि पछि हिँड्नुपर्छ।
त्यो पनि छ क्या, राति त क्याम्पसै लाग्छ।
अनि त्यही क्याम्पस लगाइराख्नुपर्छ। अनि त्यही क्याम्पसहरू ल्याउने, अब पैसा थुप्रै त्यो अब रगत चढाउनु पर्ने हप्तामा त। अनि त्यो औषधि पनि 2000 के अरे सुई 1500को लाग्छ त्यो रगत बढाउने, त्यसैहरू लगाइराख्नुपर्छ। अनि अब त्यसको लागि अब सबैले अनि उहाँलाई फेरि मुख बार्नुपर्छ एकदम, त्यही सुगर फ्रीको चामल किन्न पर्ने, अनि सुगर फ्रीकै तरकारीहरू त्यही मिलाएर खुवाउनुपर्छ। अनि खुवाउँदा खुवाउँदा नि उहाँलाई फेरि त्यही पखालै नरोकिने हुन्छ क्या सर। त्यही भएर अनि क्याम्पसहरू पनि त्यस्तै मोको मोको पर्छ। अनि अब त्यही आफ्नो समस्या केही पनि छैन, अब कामहरू कतै केही छैन। अनि घरमा पनि बेसरी के अरे छोरीहरू छोराहरू पनि बिचराहरू अनि बर्खाभरि ठुलो पानी पर्दा अब पुरै खोलाको नजिकै छ घर, कता खोलाले अब केही गर्ने हो कि भन्ने समस्या, रातभरि निद्रै लाउँदैन, आफू त यहाँ बसेर खाइरहेको छ। त्यही छोराछोरीले नि के गरेर खाएको होलान् भन्ने पिरले रात दिनै निद्रै लाउन सर मलाई रात दिनै।
मोदीको छेउमा पर्छ क्या।
अनि यहाँ बहिनीले यताउता अस्ति पनि औषधि गर्ने पैसाहरू यहाँ बहिनीले दिनुभयो। अनि गाडी ट्याक्सीमा पनि उहाँले के अरे मिलाइदिनु भयो, एकजना भाइले लगाइदिनु भयो। अनि उहाँ के अरे त्योभन्दा पहिलाको फेरि आइतबार जाँदाखेरि अब बन्द थियो त्यो बेलामा, अब कसरी जाने भन्ने उस भयो। अनि यता यतै फोहोर उठाउने गाडी आएको थियो, अब ट्याक्सीमा जाऊँ भन्दा रिजर्भ थुप्रै लाग्छ भनेर अनि त्यो फोहोर उठाउने गाडीमा गइयो त्यो योभन्दा पहिलाको आइतबार। अनि
चोकसम्म लैदिएको थियो
हस्पिटल
हस्पिटल
अमर चोकसम्म लगाइदिनु भयो गाडीले।
हस्पिटल हस्पिटल जाँदाखेरि तपाईँहरू फोहोरको गाडीमा जानुभयो।
हजुर, त्यहाँबाट झरेर अनि बिस्तारै बिस्तारै
अनि त्यहाँपछि आउँदाखेरि अनि एकजना उसले के अरे ट्याक्सीमा मिलाएर ल्याइदिनु भयो यहाँसम्म। अनि अहिले योभन्दा अस्तिको आइतबार यहाँ बहिनीले मिलाएर लैदिनु भयो, भनिदिनु भयो र पैसाहरू चेपचुपैसक्यो। त्यही चामलहरू अब मलाई बहिनीले अब उता के अरे उहाँ आफ्नो उहाँको बहिनीले खानाहरू खान आउनु भन्नुहुन्छ, यता खानुहुन्छ। उहाँलाई पनि त्यही चामलहरू किन्दा एकदम समस्या हुने क्या, मोको चामल पर्छ त्यो सुगर फ्री चामलले मोको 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 पर्ने। अनि तरकारीहरू पनि त्यस्तै भयो।
भयो।
दिदी कस्तो थियो तपाईँहरू पहिला बिहे गर्नुभयो, बिहे गरेर घरमा आइसक्दा उहाँ बिरामी हुनुभन्दा अगाडि घर परिवार कस्तो थियो अलिकति बताउन सक्नुहुन्छ तपाईँले?
अनि पहिला त अब बिहे गरेर अब एक वर्षमा के अरे असार बिहा पुसमा गरियो, पुसमा गरेपछि असारमा विदेश जानुभयो, साउनमा विदेश जानुभयो। उहाँ गएको अब साहुको ऋणमा जानुभएको थियो। अनि उहाँ गएपछि विदेश गएपछि एकदम मोटो हुनुभयो, मोटाउनु फोटोहरू कति उसमा फोटो पठाइदिनु भयो। अब त्यो बेला फोनसोन केही नै नहुने, अनि मोटाएको फोटो पठाउनु भयो। त्यहाँपछि एक वर्षपछि फेरि वहीँ सुगर लाएर रहेछ, सुगर लाएर अनि वहीँ गलेर त्यसै बनाइ भएको फोटो पठाउनु भयो रहेछ एक वर्षपछि। अनि त्यहाँपछि 2 वर्षपछि आउनुभयो। अनि साहुको ऋण पनि पुरा तिरिएन, अनि आएर अनि फेरि 6 महिनाको छुट्टी आउनुभएको थियो। अनि 6 महिनाको छुट्टी आउनुभयो। अनि त्यहाँपछि फेरि जानुभयो, फेरि गएपछि 6 महिना नपुग्दै फेरि साह्रो भएर फर्केर आउनुभयो। अनि घर आएर
भनेपछि तपाईँहरू बिहे गरेपछि पनि उहाँ यस्तो नहुँदाखेरि पनि तपाईँहरू खुसी चाहिँ हुनुहुन्न थियो, उहाँ बिरामी परिराख्नुहुन्थ्यो होइन?
हजुर बिरामी त उहाँ बिहा गरेको के अरे एक वर्ष पनि बसिएन राम्रोसित, गइहाल्नु भयो विदेश। अनि आएपछि यस्तै म हस्पिटल उही मणिपाल र घर, मणिपाल र घर गर्दा गर्दै मेरो अब जिन्दगी हस्पिटलमै बित्ने भयो क्या बुढाबुढीकै भने जस्तो। घरको छोराछोरीले पनि माया पाएनन् त्यति, आमाले अब हामी हस्पिटलको हस्पिटल हुने। अनि अब छोराछोरी बाआमा बुढाबुढी भइसक्नु लागेछन् अहिले त। अनि छोराछोरी के अरे रोएर के अरे अनि त्यस्तै गर्दा गर्दै पछि धेरै कहिले आँखामा हान्ने, कहिले के अरे अब खुट्टामा घाउ हुने, कहिले काठमाडौँ पुग्न पर्ने भएर धेरै सङ्कट काटेँ सर मैले सधैँभरि।
अपरेसन नाकतिर।
अब बुढाले त त्यसै अब पिरामा काट्नुभयो, उनी बिरामी भएर म चाहिँ मैले उनकै स्याहार र सुसार गर्दा गर्दै यति कति 17-18 वर्ष भयो।
17-18 वर्षपछि है। त के गर्ने चाहना थियो तपाईँ यदि राम्रो भइदिए भए, शरीर एकदम राम्रो भइदिए भए होइन, के गर्ने सोचिरहनु भएको थियो?
अब त्यही त नि, घरको अब स्थिति त्यो बेला केही पनि थिएन पहिला। अब अलिअलि आँधे पाँधे गरेर अब सानो सानै अनि खाइयो त्यो के अरे। अनि बिहा गरेपछि अब त्यो बेला भर्खर भर्खर विदेश खुलेको थियो। अनि विदेश जानुपर्छ भनेर गइहालेँ, ऋणधन गरेर गएँ। गएपछि तपाईँको उसलाई बिहा गर्नुभन्दा पहिला म इन्डिया नै बसेको क्या, 2 वर्ष जति मद्रासतिर। अनि वहाँबाट आएपछि बिहा गरेँ। बिहा गरेपछि अनि त्यो एक वर्षमा अनि गइयो। अनि विदेश गएको, इन्डिया नै अलिअलि मोटै थिएँ। अनि घरमा मेडिकल सेडिकल पास भएर गइयो के अरे। गएपछि तपाईँ वहाँ साउनको एकदम गर्मी महिना, साउनको अन्तिमतिर गएको। अनि एकदम गर्मी, अब यस्तो नेपालमै बसेको इन्डिया पनि ठिकै थियो हावापानी। अनि तपाईँको बेसी नै गर्मी, अनि बाहिर कामहरू गर्नु पर्दाखेरि त्यो गर्मीमा धेरै चिसोहरू पनि खाइयो।
गर्मी चिसो खानु हो, त्यसैले गर्दा तपाईँलाई चाहिँ रोगहरू बढ्यो होइन?
हजुर, अनि हजुर हजुर
त तपाईँ एक त बिरामी हुनुहुन्छ होइन, श्रीमती तपाईँलाई बिहान बेलुका रातभरि चाहिँ स्याहार गर्नुहुन्छ होइन।
हजुर,
आफ्नो श्रीमतीलाई देख्दाखेरि कस्तो लाग्छ होइन, उहाँले गरेको दुःखहरू देख्दाखेरि कतिको दुःख लाग्छ, अलिकति त्यो बताइदिनु दाइ मलाई।
त्यो दिन अब मेरो निम्ति उहाँले अब एउटा चाहिँ नि भनौँ न ईश्वरले अब राम्रो अब जीवनसाथी चाहिँ राम्रो दिनुभएको रहेछ। अब म यस्तो जस्तैसुकै हालतमा पनि म धेरै समस्याहरू मलाई भयो, तर पनि उहाँले मलाई स्याहार गरिराख्नुभयो, छोड्नु भएन, कहिले रिसाउनु भएन होइन। अब जस्तै कहिले बिस्तारामा परेर दिसा पिसाब थाप्नुभयो है, अनि हस्पिटल लाँदा कहिले अरू पैसा नहुँदा माग्दै हिँड्दै यताउति सहयोग सबैजनालाई उठाउँदा धेरै पीडा भयो नि यो सानो बच्चासँग आइमाईलाई लिएर हिँड्दाखेरि पनि अब त्यही सबभन्दा अब अहिलेसम्म साथ दिइराख्नु भएको छ। अहिले यो हालतमा आइयो। अघि नै उहाँले भनिसक्नुभयो धेरै वर्ष बिरामी भयो जस्तै पनि अब अनि मलाई चाहिँ नि खोजेर हुन्छ कि मारेर हुन्छ कि गरेर हुन्छ उपचार अहिलेसम्म गरिरहनु भएको थियो। अब के खान्छन् कसो खान्छन् भनेर एकदमै घरको छोरछोरीको माया मारेर मेरो लागि उहाँले धेरै दुःख गर्नुभयो। अब सायद यतिको श्रीमती नभएको आजको दिनसम्म मैले देख्न पनि पाउँदिनँ होला, त्यो पनि कुरा छ। अहिलेसम्म यसरी गर्दैछन्। अब पीडा त कति कति व्यथा झ्याप्पै पनि नलाने, यो सुगरले 18-19 वर्ष भयो, 17-18 वर्ष, कहिले के हुन्छ कहिले के हुन्छ। अनि अब घरबाट हस्पिटल टाढा छ, यहीँ बस्दा पनि अहिले मात्र अब दाँतबिती छापेर अब यो लकडाउनको अवस्था स्थिति नभएर चाहिँ नि उ गरेन त घरबाट जाने हो भने अब गाह्रो छ नि त बिरामी मान्छेलाई उपचार राख, कहिले टोयलेटमा ढल्ने कहिले कहाँ ढल्ने, एक्लो आएँ मैले धेरै सहायता दिनुभयो है। सबैजना अब इष्टमित्रहरूको सहयोग अनि उनको सबैजनाको दाजुभाइको इष्टमित्रहरूको सहयोगले नै आज म यहाँसम्म छु, हस्पिटलको उपचारहरू पाएको छु। यसरी अब तपाईँहरू आउनुभयो योभन्दा पहिला इष्टमित्रहरूले गाउँ छिमेकीले गर्नुभयो। अनि श्रीमतीले अब मेन कुरा उहाँले चाहिँ धेरै चाहिँ सहारा दिनुभयो, धेरै खुसी छु म अहिलेसम्म।
दिदी रुन थाल्नुभयो त तपाईँ, नरुनुहोस् दिदी है, संसार यस्तै हो, दुःख सुख सबैलाई भइरहेको हुन्छ, तपाईँलाई अलिक बढी होला, अरूलाई अलिक कम होला होइन, तपाईँभन्दा बढी कसैलाई होला, त्यो भएर मन चाहिँ सम्हाल्नुहोस् है, नरुनुहोस् दिदी।
म अब बाहिर रोयो सबैले देख्छन्, भित्र बस्दै रुँदै कति गर्छु गरेर अब तपाईँले सबैले उस गरेर उहाँको उपचारको लागि सबैले उस गरिदियो भनेदेखि अलि कोठा भाडाहरू दिने, पैसा उहाँ तिर्ने, औषधिको अब कोठा भाडा र औषधिको गर्दा के अरे महिना अब यसो उस गर्दाखेरि अब कोठा भाडा पनि तिर्ने बेला आइसक्यो अनि पिर लागिरहेको थियो। अब तपाईँले यति पैसा ल्याएपछि एक दुई हप्ता जतिको औषधिको र अब कोठा भाडा तिर्ने, ग्यास तिर्न लाग्यो, त्यो तिर्ने उनी भयो।
दुई दिन दुई हप्ता
अब तपाईँलाई धेरै धेरै धन्यवाद।
डायलिसिस त
यति बेला तपाईँलाई सम्पूर्ण दर्शकले हेर्नुभएको छ दिदी, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मैले धेरै धेरै मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूले मेरो बुढाको लागि यति सहयोग गरिदिनु भएको छ, अझै गरिदिनु होला, अरू अरूले पनि मेरो दुःख बुझिदिनु होला भन्ने मेरो उस धन्यवाद दिन्छु सबैलाई।
हुन्छ, धन्यवाद छ।
अब बोल्न नि आउँदैन त्यति, रुन मात्रै जानी बोले, गाउँमा बसिराखेको मान्छेहरूले त्यति बोल्न नि जानिन्न। अब उहाँहरूले मेरो दुःख बुझेर मेरो बुढाको पीडा सोचेर उहाँहरूले सहयोग गरिदियो भने अब केही वर्ष बाँच्नु होला भन्ने सोच छ म।
हुन्छ दिदी, धन्यवाद छ।
हजुर।
टुकी नेपाल अनि हाम्रो भाइहरू जुन आउनुभएको छ हाम्रो यहाँ, उहाँहरूले मलाई चाहिँ नि आज यो पैसा दिएर अनि रुपियाँ दिएर सहयोग गर्नुभएको छ। म एउटा मृगौलाको बिरामी, दुईवटा मृगौला फेल भएको बिरामी, एउटा चाहिँ पीडित अवस्थामा एउटा समस्यामा रुममा बसिरहेको बेला अनि उहाँहरूले उपचारको लागि म यहाँ बसेको अवस्थामा आएर खोज्दै यो लकडाउनको बेलामा पनि यसरी अनि उहाँहरूले पैसाहरू सहयोग गर्नुभयो, उहाँलाई धेरै धन्यवाद छ। उहाँहरूको यो कम्पनीलाई अनि मिडियालाई र उहाँहरू हाम्रो दुईजना सरहरूलाई म हृदयदेखि धेरै धेरै धन्यवाद